सम्बन्ध चिसिएको हल्लाकै बीच बालेनले अर्थमन्त्री वाग्लेसँग मागे नतिजा। राजनीतिक दबाब र प्रभाव सरकारले नस्वीकार्ने, अन्त्य होला त नेपाली जनताका दुःखका दिनहरू। प्रधानमन्त्री बालेन्द्र शाह र अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले बीच सम्बन्ध चिसिएको चर्चा भइरहेका बेला सरकारले भने फरक सन्देश दिन खोजेको देखिएको छ। अर्थमन्त्री वाग्लेले प्रधानमन्त्री बालेन्द्र शाहको स्पष्ट निर्देशन उद्धृत गर्दै सरकारी नियुक्ति, सरुवा र बढुवामा कुनै पनि प्रकारको राजनीतिक दबाब, पहुँच वा शक्ति केन्द्रको हस्तक्षेप स्वीकार्य नहुने बताएका छन्। व्यक्ति होइन नतिजा चाहिने प्रधानमन्त्रीको भनाई सार्वजनिक गर्दै उनले अब काम गर्नेले अवसर पाउने र पहुँचको राजनीति अन्त्य गर्ने दावी गरेका छन्। यस्तो घोषणा व्यवहारमै लागू हुन सके नेपाली जनताले वर्षौंदेखि भोग्दै आएको प्रशासनिक ढिलासुस्ती, पहुँचवाद र राजनीतिक हस्तक्षेपको अन्त्य हुने अपेक्षा गरिएको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले सरकारी कर्मचारीको सरुवा, बढुवा र नियुक्तिमा अब राजनीतिक दबाब वा प्रभावका आधारमा निर्णय नहुने स्पष्ट पारेका छन्। बिहिबार आन्तरिक राजस्व विभागले आयोजना गरेको देशभरका कर अधिकृतहरूको भेलालाई सम्बोधन गर्दै उनले सरकारले परिणाममुखी प्रशासन निर्माणलाई प्राथमिकता दिएको बताए। पछिल्ला केही सातादेखि प्रधानमन्त्री बालेन्द्र शाह र अर्थमन्त्री वाग्लेबीच दूरी बढेको भन्ने चर्चा भइरहेका बेला अर्थमन्त्रीले प्रधानमन्त्रीकै भनाई सार्वजनिक गर्दै सरकारको प्राथमिकता व्यक्ति होइन कामको नतिजा भएको बताएका छन्। यसअघि पनि अर्थमन्त्री वाग्ले र प्रधानमन्त्री बालेन्द्र शाहबीच दूरी बढेको चर्चा भइरहेका बेला प्रधानमन्त्रीले निजी क्षेत्रका उद्योगी, व्यवसायी, बैंकिङ क्षेत्र तथा पुँजी बजारका प्रतिनिधिहरूसँग छुट्टा छुट्टै छलफल गरेका थिए। ती अधिकांश छलफलमा अर्थमन्त्रीको उपस्थिति नरहेपछि राजनीतिक वृत्तमा विभिन्न अड्कलबाजी भएका थिए। तर अहिले भने अर्थमन्त्री स्वयंले प्रधानमन्त्रीको निर्देशन सार्वजनिक गर्दै सरकार एउटै लक्ष्य नतिजामुखी प्रशासनतर्फ केन्द्रित रहेको सन्देश दिन खोजेका छन्। सरकार गठनपछि सुशासन, प्रशासनिक सुधार र सेवा प्रवाहलाई प्राथमिकतामा राख्ने प्रतिबद्धता सार्वजनिक गरिएको थियो। तर व्यवहारमा विभिन्न निर्णय, कर नीति, कर्मचारी व्यवस्थापन र सेवा प्रवाहका विषयमा सरकारमाथि आलोचना पनि हुँदै आएको छ। यस्तो अवस्थामा अर्थमन्त्रीको पछिल्लो अभिव्यक्तिलाई सरकारले आफ्नो कार्यशैलीबारे स्पष्ट सन्देश दिन खोजेको रूपमा समेत हेरिएको छ। वाग्लेका अनुसार प्रधानमन्त्री बालेन्द्र शाहले बारम्बार एउटै कुरा दोहोर्याउने गरेका छन्। कसलाई कुन जिम्मेवारी दिने भन्ने भन्दा पनि सम्बन्धित निकायले अपेक्षित नतिजा दिन सक्यो कि सकेन भन्ने कुरा सरकारका लागि महत्त्वपूर्ण हो। अर्थमन्त्री वाग्लेले कर्मचारीहरूलाई राजनीतिक दल, नेता वा शक्ति केन्द्रको सोर्स फोर्स खोज्ने पुरानो प्रवृत्ति त्याग्न आग्रह गरे। विगतमा सरुवा र बढुवाका लागि विभिन्न नेता र गुटको सहारा लिने अभ्यासले कर्मचारीको समय र ऊर्जा दुवै खेर गएको उल्लेख गर्दै अब त्यस्तो प्रणालीलाई निरुत्साहित गरिने बताए। उनले सरकारको स्पष्ट नीति राजनीतिक हस्तक्षेप मुक्त प्रशासन निर्माण गर्नु रहेको उल्लेख गर्दै कर्मचारीहरूलाई आफ्नो काममा केन्द्रित हुन आग्रह गरे। यदि कतै अनुचित दबाब, अनियमितता वा बदमासी देखिए प्रमाणसहित मन्त्रालयलाई जानकारी गराउन पनि उनले निर्देशन दिए। राजस्व प्रशासनलाई थप प्रभावकारी बनाउन आफू स्वयं देशभरका भन्सार तथा कर कार्यालयको स्थलगत अनुगमनमा जाने प्रतिबद्धता पनि अर्थमन्त्रीले व्यक्त गरे। कर्मचारीका समस्या, चुनौती र गुनासाबारे मन्त्रालय सधैँ खुला रहेको भन्दै उनले आवश्यक परे सिधै सम्पर्क गर्न आग्रह गरे। सम्बोधनका क्रममा अर्थमन्त्री वाग्लेले भने, राजनीतिक दबाब कुनै पनि हालतमा हुने छैन भन्ने स्पष्ट गरिसकेको छु। हाम्रो प्राथमिकता व्यक्ति होइन, नतिजा हो। प्रधानमन्त्रीले पनि हामीलाई बारम्बार भन्नुहुन्छ, कसलाई ल्याउने वा कसलाई राख्ने भन्ने मेरो व्यक्तिगत चासो छैन, नतिजा आउनुपर्छ। उनले प्रणाली सुधार कुनै एक मन्त्रालय वा एक व्यक्तिको प्रयासले मात्र सम्भव नहुने उल्लेख गर्दै कर्मचारी तन्त्रकै सोच र कार्यशैली परिवर्तन आवश्यक रहेको बताए। नियमअनुसार काम गर्ने कर्मचारीले कुनै पनि प्रकारको राजनीतिक हस्तक्षेपको डर मान्न नपर्ने उनको भनाइ थियो। त्यसका लागि मन्त्रालयले आवश्यक संरक्षण र सहयोग गर्ने प्रतिबद्धता पनि उनले व्यक्त गरे। सरकारले सुशासन, पारदर्शिता र परिणाममुखी कार्यशैलीलाई प्राथमिकता दिएको दावी गरिरहेको अवस्थामा अब यी घोषणाहरू व्यवहारमा कतिको कार्यान्वयन हुन्छन् भन्ने विषयलाई प्रशासनिक क्षेत्र मात्र होइन, आम नागरिकले पनि चासोका साथ हेरेका छन्। यदि राजनीतिक दबाब बिना कर्मचारी व्यवस्थापन, योग्यताका आधारमा जिम्मेवारी र परिणाममुखी प्रशासनको प्रतिबद्धता व्यवहारमा देखिन सक्यो भने सरकारी सेवा प्रवाहमा सुधार आउने अपेक्षा गरिएको छ। तर यी घोषणा व्यवहारमा कतिको सफल हुन्छन् भन्ने प्रश्नको उत्तर भने आगामी दिनमा सरकारको कार्य सम्पादनले नै दिनेछ।